रमाइलो ठाउँ रहेछ।
लमजुङको गौडा भन्ने ठाउँबाट यो दृश्य लिइएको हो। यहाँबाट धेरै ठाउँहरू टाढा टाढासम्म देखिँदो रहेछ। रमाइलो रहेछ यो गाउँ चाहिँ।
यहाँबाट पारी हेर्दाखेरि सबै हिमाल देखिन्छ नि त्यो लाइनमा होइन?
कुहिरो लाग्यो क्या अनि।
धान त अब एकछिनपछि पसाउने बेला भइसकेको छ, के अरे भन्ने बेला भइसक्यो, पसाइसकेको छ।
अँ।
त्यसरी धान खेती हुने ठाउँ यतातिर।
अँ।
टोलीहरू त टन्नै बसिरहेको छ त होला। साथीहरू पनि छ, साथीहरू चिनेको पनि छ। अब यताबाट लागेपछि अब शीतल चिसो चिसो लाग्छ अब यहाँमा मासतिर लागेपछि।
अँ।
दसैँमा त राइनोसकोट जानुहुन्छ होला नि?
गइँदैन सर।
पूजा चल्दैन तपाईँहरूको?
चल्न त चल्छ, भएछ तै पनि।
यतातिर नै राम्रै बस्ती बस्न थालिसके रहेछ त नि।
अँ।
रुख रमाई भन्ने यहाँ पो रहेछ त।
अँ।
तलको स्कुल के अरे भक्ति नमुना?
वीरभक्ति।
ए वीर भक्ति, भक्ति नमुना भन्ने त भोटेवटा होइन?
भोटेवटा।
यो बाटो हेर, यहाँको कोल्साको पुल कहिल्यै नबन्ने भयो गतिलो।
अँ।
अलिक ठुलो पुल हाल्नुपर्ने यहाँ चाहिँ।
अँ।
अब बाल्यका वयसमा साथी टनाउनु नै भेटिन्छ कि होइन?
अँ।
त्यहाँको जस्तो अब हुँदैन। बाटो ध्वस्तै बनायो। कति धेरै घुम्ती रहेछ त यतातिर।
अँ।
यो बाटो नि बेसरी ठुलो पहिरो गयो जस्तो मानेको थिएँ मैले, त्यहाँ कता पहिरो गएको जस्तो देखेको थिएँ।
अँ।
जाने हिमाल।
त्यो सालमी तलको चाहिँ त्यो के गाउँ भयो, तल अर्चल बोट पऱ्यो होइन, त्यो डाँडा भारते।
भारतीय।
अनि त्यहाँबाट यता आएपछि यो चाहिँ डाँडाथोक।
डाँडथोक लखजुङ।
अनि हेऱ्यो तलको गाउँ फेरि यो।
यो डाँडथोकको त्यो उतापट्टिको लखजुङ हो, पारिपट्टिको।
आमा बाबा गुरुङ, आमा मामा गुरुङ र सभा ठुली आमा स्मृति तथा देवी मोती गुरुङको सम्झनामा यस।
कति वर्षपछि फर्केको अरे
12 वर्षपछि।
हराएर।